अबकी बार।
बालेन सरकार। अब गाडी मात्र सफा गर्ने होइन कि देशको भ्रष्टाचारीहरूलाई पनि सफा गर्न सक्नुपर्छ हामीले, होइन? बालेन सरकार भनेर अगाडि बढेको छ, हामी त त्यसमा नै एक नासे पाइला चला।
मेरो तर्फबाट मैले के दिन सक्छु म त्यो देशको लागि दिनेछु।
21 जना थियौँ, त्यसमाथि पनि सभापतिज्यू जेलमा, एकजना उपसभामुख हुँदा ज्ञानेन्द्र मल्लले संसदमा युवा र खेलकुदको विषयमा दमदार तरिकाले प्रस्तुत गरेर आएको अब हामीले देख्ने कि नदेख्ने? के बार तपाईँले बालेन सरकार भन्दा चाहिँ बहुमत त चाहिहाल्यो, होइन? सो बहुमत चाहिने गरेर
मेबी अब अहिलेको हिसाबले रास्वपा जसरी अगाडि बढिरहेको छ, जुन सोचका साथ बढिरहेको छ होइन, र जुन किसिमले हामीले पछाडि देखिसकेको छौँ होइन।
हामी 4-5 जना मात्र हुन्थ्यौँ, सबैले हामीलाई खिसी टिरीहरू गर्थ्यो, होइन? ए तिमीहरूले के सक्छ भन्थ्यो, होइन? त्यसबाट आज जे छन् एउटा नागरिक स्तरबाट एउटा उत्साहजनक, होइन? सभापतिज्यूले पनि बढी बोल्नु भएको छ। सभापतिज्यूको त म त उहाँको कहाँनिर पनि एउटा भनौँ न, म भाइ उहाँको एउटा सदस्य भएर मात्र होइन कि उहाँले पनि जुन पहिलादेखि सञ्चारकर्ममा हुँदाखेरि अहिले तपाईँहरूले सोधे जस्तै प्रश्न सोध्दै आउनु भएको त हो नि, होइन? त्यो चिजलाई अझ जनताले बुझ्ने भाषामा बुझाउने त आज नेपालमा कोही मान्छे छ भएदेखि त रास्वपाको सभापतिज्यू नै त हुनुहुन्छ त, होइन? अहिले मच बेटर छ, मैले बुझेअनुसार आज डिस्चार्ज पनि हुनुभयो। त्यो घाउ एकदमै पाकेको रहेछ, मैले त्यो फोटो पनि हेरेको थिएँ, होइन? रेस्ट गरेर अहिले चाहिँ आज डिस्चार्ज हुनुभएको छ, अहिले मच बेटर छ।
रवि,
एउटा खालको आम नागरिकमा चाहिँ कस्तो छ भन्दाखेरि अब अस्तिपछि त्यो सुशासनको लागि जुन दशौँ वर्षसम्म गुम्सेको कुराहरूलाई चाहिँ अब नीतिगत तरिकाले, होइन, संयन्त्रले लानुपर्छ भन्नेमा चाहिँ एकदमै सकारात्मक रेस्पोन्सहरू आइरहेछ। अब आज पनि तपाईँले देख्नुभयो भनेदेखि स्वस्फूर्त रूपमा पार्टी प्रवेश गर्ने, अब आज प्रवेश गर्नुभयो अधिकांश हाम्रो यहाँ काठमाडौँकै साथीहरू हुनुहुन्छ, होइन? तर यसले अझ थप जिम्मेवार चाहिँ बनाएको छ, किन भन्दा यो सहज नियमित प्रक्रियाको होइन कि यो चाहिँ एउटा म्यान्डेट, एउटा ताजा जनादेश पनि भएकोले गर्दाखेरि त्यसमा चाहिँ अझ बढी हामीलाई जिम्मेवार पनि बनाएको छ। र हामीले के पनि गर्न खोजेका छौँ भन्दा अहिलेको जनचाहना के हो भनेर यस्तो कार्यक्रमहरूमा चाहिँ उहाँहरूको धारणा पनि बुझ्ने काम गरिरहेका छौँ।
तपाईँ क्याम्पेनमा हिँड्दै गर्दाखेरि मतदाताले धेरै जसो गर्ने प्रश्न चाहिँ के देख्नुभयो?
एउटा चाहिँ सुशासनकै कुराहरू भयो, होइन? अब यो मुद्राको अलिकति पर्चेसिङ क्यापेसिटीहरूको कुराहरू अहिले चाहिँ मलाई एउटा खुसी के लाग्छ भन्दा अहिले जनताले पनि के बुझ्न थालेको छ भन्दा 3 तहको स्वायत्त सरकारको कसको कामहरू के के हो भन्ने कुरा चाहिँ पहिलाभन्दा अझ बुझिएको छ। जस्तै पहिला अब संसद विकास कोष, स्थानीय विकास साझेदारी कार्यक्रमहरू त अहिले छैन, होइन? सो त्यो सचेत छ। अहिले चाहिँ नीति सांसदले गर्नुपर्ने के हो भन्ने चिजमा चाहिँ अझ सशक्त हुनु पर्यो। पहिला सङ्ख्या नपुगेका कुराहरूदेखि लिएर यो कुराहरू छ, होइन? सो त्यस्तो कुरा चाहिँ मलाई एउटा खुसी के लागेको छ भन्दा 5 वर्ष अगाडि जाँदाखेरि चाहिँ आम नागरिकहरूले यहाँ पनि विकासका कुराहरूलाई बढी भन्नुहुन्छ, तर अहिले चाहिँ के बुझ्नु भएको छ भन्दा स्थानीय सरकारसँग भएको बजेट र अधिकारहरू चाहिँ अझ अधिकतम प्रयोग गर्नुपर्छ। सांसदको काम चाहिँ जनताको आवाजलाई संसदमा बोल्ने र नीति नियममा चाहिँ राम्रोसँग भूमिका खेल्ने भन्ने पार्टबाट चाहिँ जनताको प्रतिक्रिया आइरहेछ।
त्यो नीति निर्माणकै कुरा गर्दै गर्दा तपाईँहरूको बाचापत्र पनि सम्भवतः तयार हुँदैछ। प्रमुख विषयहरू चाहिँ के के राख्नु भएको छ, त्यो बाचापत्रहरू कहिले सार्वजनिक हुँदैछ र त्यसमा विशेष जोड चाहिँ के के क्षेत्रमा दिनुभएको छ?
मेनली त सुशासन नै हो, होइन? अर्को चाहिँ अब हामीले पोलिसी अडिटहरू गरेर जाँदा साथै चाहिँ जस्तै अब कर्मचारी निजामती कर्मचारी ऐनलाई अझ परिष्कृत गर्नुपर्ने कुराहरू के हो, होइन? करका नीतिहरू के हो, होइन भनेर अहिले छलफल पनि छ। छिट्टै सचिवालयमा आइसकेपछि चाहिँ अनि अहिले एउटा राम्रो चाहिँ के भएको छ भन्दा हामीले आम नागरिकहरूबाटै जिल्ला जिल्लाबाट चाहिँ योपालि उहाँहरूले के खोज्नु भएको छ आफ्नो स्थानीय ठाउँको लागि, जस्तै कुनै ठाउँको लागि पर्यटन होला, कुनै ठाउँको लागि कृषि होला, स्वास्थ्य होला, होइन? यो चिजहरू सङ्कलन गर्ने काम पनि गर्दैछौँ।
यो तपाईँहरूले बाचापत्रमा या घोषणापत्रमा प्रदेशका कुराहरू, सङ्घीयताका कुराहरू, हिन्दू राज्यका कुराहरू, त्यसै गरी चाहिँ प्रत्यक्ष निर्वाचितका कुराहरू, यो विषयमा चाहिँ के के कुराहरू तपाईँहरूले समावेश गर्दै हुनुहुन्छ? प्रमुखतः तपाईँहरूको पार्टीबाट मान्छेले अलिक प्रश्न गरेको विषय चाहिँ प्रदेशका कुराहरूमा तपाईँहरू सङ्घीयताका कुराहरूमा अलिकति लचक हुनुहुन्न कि भन्ने विषय पनि आइरहेको छ, त्यसलाई कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
एकदम धन्यवाद प्रश्न। यस्तो छ, अहिलेको लागि हाम्रो आधिकारिक औपचारिक कुरा भनेर चाहिँ हाम्रो गत चुनावको 3 वर्ष अगाडिको चुनावको जुन हामीले हाम्रो कार्यकाल पनि पुरा गर्न पाएनौँ, त्यतिखेर भएको घोषणापत्रको आधार, जलेश्वर बैठकको हाम्रो प्रस्तावना र राष्ट्रिय भेलामा सभापतिज्यूले राख्नु भएको डकुमेन्ट, कागजात, होइन, राजनीतिक दस्तावेजै अहिलेको लागि चाहिँ हाम्रो मूल बाटो हो। तर अहिले पार्टी फेरि महाधिवेशनमा पनि जानुपर्ने छ। तपाईँले अघि भन्नुभएको कति कुराहरू चाहिँ संविधान संशोधनसँग पनि सम्बन्धित कुराहरू छ। त्यसको लागि हाम्रो भित्र चाहिँ संविधान भनौँ न पुनरावलोकन परिष्कृत गर्ने एउटा कार्यदल पनि गठन भएको छ। त्यसबाट आएको चिजहरू जनताले त्यसमा कस्तो खालको सुझावहरू दिन्छ त्यसमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ।
त्यही त, रास्वपाले अब हिन्दू राज्यप्रति कस्तो धारणा राख्छ?
र खास गरेर सङ्घीयताप्रति कस्तो धारणा राख्छ, यो दुईटा विषय चाहिँ चर्चामा।
मैले त्यही तपाईँलाई के निवेदन गर्न खोजेँ भन्दा राजनीति मैले भन्ने नभन्ने भन्दा पनि हाम्रो त्यतिखेरका राजनीतिक दस्तावेज प्रस्तावनाले भनेको चिजमा आम नागरिकले पनि यो के छ भन्ने कुरा चाहिँ हामीले त्यो नै हाम्रो लाइन हो नि त अहिलेको लागि त पार्टीको औपचारिक हिसाबले भएको होइन। त्यसलाई अझ यो उपरान्त पनि केही छ भएदेखि संविधान संशोधन कार्यदलले चाहिँ त्यसका सुझावहरू सङ्कलन गर्छ।
अब ठ्याक्कै मूल विषयमा प्रवेश गरिहालौँ, अन्त्यमतिर पनि छौँ हामी। अब तपाईँहरू क्याम्पेनमा लागिराख्नु भएको छ, पूर्वदेखि पश्चिमसम्म तपाईँहरूको वरिष्ठ नेताले जुन खालको माहौल एउटा क्रिएट गर्नुभएको छ वास्तवमा त्यो सराहनीय छ। तर त्यो हुँदै गर्दाखेरि पनि कतिको विश्वस्त हुनुहुन्छ, सिट कति सुनिश्चित गर्न सक्नुहोला? सामाजिक सञ्जालको क्रेज मात्र हो या समाजमा पनि वास्तवमा इन्टरभेन्ट गर्ने प्रयास गर्नुभएको छ? तपाईँहरू त्यहाँ त्यो लेभलसम्म पुग्नु भएको छ जस्तो लाग्छ?
र यसो छ, मलाई चाहिँ के लाग्छ भन्दा अब निर्वाचन त एउटा कुरा भयो, मलाई एउटा राम्रो चाहिँ के लाग्छ भन्दा नागरिकमा जुन खालको एउटा आशा देखिया छ र हाम्रो वरिष्ठ नेता हाम्रा सभापतिज्यूहरूले जस्तो खालको अब आन्तरिक भूमिकाहरू खेलिराख्नु भएको छ त्यसले चाहिँ त्यसलाई व्यवस्थित गर्न एउटा ऊर्जा पनि थपिदिएको छ क्या। तपाईँले यसो देशैभरिको माहौल हेर्नु भयो भनेदेखि स्वस्फूर्त रूपमा आएको मान्छेहरूको त्यो छ नि त होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नतिजाको बारेमा त जनता नै जनार्दन हो, जनताले नै डिसाइड गर्ने हो, त्यही भएर त लोकतन्त्रको सुन्दर पक्ष भनेको नै त्यही नै हो होइन। तर हामी आशावादी के छौँ भन्दा अस्तिको हाम्रो कार्यकालमा जुन खालको भ्रष्टाचार व्यतिथिहरूलाई हामीले उजागर गरेर त्यहाँ सङ्ख्याको सामर्थ्य कम भए तापनि गरेको, योपालि चाहिँ मलाई आम नागरिकहरूले चाहिँ अब सुशासन स्थापित गर्नुपर्ने चिजहरूको लागि पनि हामीलाई जिम्मेवारी दिनुहुन्छ भन्ने मैले पनि आशा लिएको छु होइन। तर लास्टमा गएर अहिले मलाई चाहिँ त्यो फेरि झुटो खालले भएर यो त्यो भन्दा पनि होइन, लास्टमा डिसाइड गर्ने लोकतन्त्रमा जनता नै हो, त्यो चाहिँ उहाँहरूकै हातमा छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, तपाईँ त एकदम प्रष्ट बोल्नुहुन्छ, त्यही भएर हामीले सोधेको रासोपा चाहिँ सामाजिक सञ्जालको पार्टी कि समाजको पार्टी?
समाजको पार्टी नि तपाईँले अहिले जुन वरिष्ठ नेताजीको कुरा गर्नुभयो, अहिले हाम्रो उम्मेदवार साथी हाम्रो नेता साथीहरूको गतिविधिहरू तपाईँले हेर्न भयो भनेदेखि त समाजसँग सबैभन्दा नजिक। फेरि निर्वाचनको एउटा सुन्दर पक्ष के छ भन्दा नेताहरू ठ्याक्क लाएर जनताको आँगनमै पुगेर कुरा बुझ्ने अवसर पनि हो नि त, त्यसले त एउटा हामीलाई पनि क्लियर पिक्चर पनि दिन्छ नि त। अहिले तपाईँले याद गर्नुभयो भने हाम्रो साथीहरू त्यहाँ जाँदाखेरि जुन तहबाट नागरिकहरूले उहाँहरूलाई स्वीकारेर स्वागत गर्नुभएको छ त्यसले त हामीलाई थप जिम्मेवार पनि बनाएको छ नि त।
तर बिराजी, यो प्रश्न कहाँबाट उब्जियो भन्दा नि म ठ्याक्कै त्यो प्रश्नको उब्जिने कारण पनि बताइदिन्छु। तपाईँको वरिष्ठ नेताले एउटा प्रस्ताव अस्वीकार गर्नुभएको छ जवाफदेहिताको, खास गरेर चाहिँ सार्वजनिक बहस गरौँ भनेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई खुला चुनौती दिनुभएको अवस्था छ। गगन थापा, केपी ओली र बालेन शाह चाहिँ एउटा सार्वजनिक मञ्चमा उभिएर जनतामा जवाफ दिनुपर्छ है भन्ने चर्चा व्याप्त भइरह्यो बेला उहाँले सिधा सिधा इन्कार गर्नुभएको छ। उहाँ मिडियासँग पनि त्यति धेरै साक्षात्कार गर्ने मुडमा हुनुहुन्न या गर्नु नै भएको छैन र सार्वजनिक बहसलाई पनि इन्कार गरिरहँदा प्रश्न उब्जेको हो कि यसलाई कसरी चिर्नुहुन्छ?
यस्तो छ, अब त्यो जे होस् अब वरिष्ठ नेताजीले आफ्नो एउटा अभिव्यक्ति दिनुभएको छ होइन। मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दा अहिले समाजले पनि एउटा धर्सो के कोर्या छ भन्दा पहिलाको कुशासन र अब नयाँ सुशासनको पनि कोर्या छ होइन, त्यो उहाँले एक तरिकाले दिनुभएको छ। तर मलाई के लाग्छ भन्दा भोलि पार्टीभित्र छलफल हुँदाखेरि यस्तो चिजहरूमा कसरी गर्ने भयो भनेदेखि त त्यो छलफलले पनि टुङ्गाउला। अहिले चाहिँ उहाँले एउटा स्ट्यान्ड लिइराख्नु भएको हो होइन, त्यो एउटा धर्सो त फेरि देखिने गरेर नै छ नि त। पहिला 30औँ वर्षका व्यतिथिहरूदेखि लिएर त्यसमा जस्टिफाई गर्नुभन्दा पनि नयाँ बनाउनुमा, जस्तो अहिले पनि हाम्रो चाहना कसैलाई होच्याउने अथवा कसैको खुट्टा तान्ने होइन, हामी के गर्छौँ भन्ने क्ल्यारिटी जनतामाझ लाने हो नि त। मलाई चाहिँ त्यो त्यही आशयबाट आएको अभिव्यक्ति जस्तो लाग्छ
सभापतिजीले चाहिँ बढी बोल्ने, वरिष्ठ नेताले त बोल्दै नबोल्ने भन्ने कुरा पनि आयो कि।
होइन। सभापतिजीले पनि बढी बोल्नु भएको छ। सभापतिज्यूको त म त उहाँको कहाँनिर पनि एउटा भनौँ न म भाइ उहाँको एउटा सदस्य भएर मात्र होइन कि उहाँले पनि जुन पहिलादेखि सञ्चारकर्ममा हुँदाखेरि अहिले तपाईँले सोधे जस्तै प्रश्न सोध्दै आउनु भएको त हो नि होइन। त्यो चिजलाई अझ जनताले बुझ्ने भाषामा बुझाउने त आज नेपालमा कोही मान्छे छ भएदेखि त रासोपाको सभापतिज्यू नै त हुनुहुन्छ त होइन। सो त्यसले गर्दाखेरि त्यो बोल्ने नबोल्ने भन्दा पनि अहिले अघि पनि तपाईँले हाम्रो साथीहरूको कुरा सुन्नुभयो, धेरै भाषण भन्दा पनि अब के गर्ने भन्ने चिजमा केन्द्रित गर्नु। अबको डेमोक्रेसी यो चुनाव चाहिँ नारा भाषणसँग सम्बन्धित होइन क्या, मान्छेको व्यवहार, मान्छेको काम, उसको पृष्ठभूमि कस्तो छ, स्थिर छ कि छैन, सानो कुरामा एकैचोटि ऊ प्रतिक्रियात्मक हुन्छ, योतिर पनि समाजले एकचोटि विचार चाहिँ गर्नुपर्छ, नत्र त बोल्ने मान्छे मात्र अगाडि आउँछ नि त।
त्यसो भए अबकी बार बालेन सरकार पक्का हो?
हामीले धेरै आशा राखेका छौँ।
कति सिट सहित?
ठिक छ, अब त्यो त तपाईँको अबकी बार तपाईँले बालेन सरकार भन्दा चाहिँ बहुमत त चाहिहाल्यो होइन, सो बहुमत चाहिने गरेर।
बहुमत पुग्ने गरेर।
त्यही त, बहुमत कति? 138 त बटम लाइन भइहाल्यो, त्योभन्दा माथि कति?
अब हाम्रो त उपसभापतिज्यूले पनि 151 को लक्ष्य लिनुभएको छ होइन।
51।
अब त हाम्रो पार्टी पङ्क्तिले पनि हाम्रो नेताहरूले भनेपछि त्यही लक्ष्य लिएर बढेका छौँ हामी।
तपाईँको जित पनि सुनिश्चित छ नि होइन? 8 नम्बरमा
हेरौँ न, मैले भने त्यो अहिले त्यो बेमौसममा बाजा बजाउनु हुँदैन होइन, त्यो जनताले डिसाइड गर्ने कुरा हो होइन। त्यसमा
तपाईँलाई के लाग्छ, प्रतिस्पर्धीलाई कसरी आकलन गर्दै हुनुहुन्छ? 8 नम्बरमा कस्तो छ माहौल?
होइन, हामी त शुभकामना नै छ। लोकतन्त्रमा जति धेरै राम्रो एजेन्डा लिएर जनतामा जाने कुरा भयो त्यति नै राम्रो पनि हो होइन। डेफिनेटली त्यसमा त भनौँ न एउटा टाइम थियो हामी अल्टरनेटिभ वैकल्पिक राजनीति भनेर विवेकशील हुँदै राजसपा हुँदै अहिले विवेकशील पनि राजसपामा आइसकेको छ। हामीले उम्मेदवार नपाएको दिन पनि थियो। आज मानिसहरू सोचपूर्त हिसाबले म पनि देशको लागि के गर्छु भनेर अगाडि बढेको छ। यो पनि हाम्रो लागि वैकल्पिक राजनीतिको लागि ठुलो उपलब्धि हो
तपाईँको प्रतिस्पर्धी कुन दल?
होइन। अहिले त त्यो सबैलाई मैले त्यो गरेर ऱ्याङ्किङ गर्न मिल्दैन होइन। चुनाव हो, चुनावको एउटा आफ्नो नियम हुन्छ, आफ्नो मूल्य मान्यता हुन्छ, त्यो अनुसार सबैजना प्रतिस्पर्धीहरूलाई हामीले चाहिँ इक्वल फुटिङमै राखेका छौँ।
पहिलो चाहिँ तपाईँहरू कि अरू कोही?
कस्तो
पहिलो दल चाहिँ तपाईँहरू कि अरू कोही?
यो घुमाएर तपाईँले फेरि जेरी जस्तो नगर्नु होइन। त्यो मैले भने पारदर्शी हिसाबले जनतामा छ, लास्टमा उहाँहरूले नै डिसाइड गर्ने हो।
सभापतिजीको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अहिले मच बेटर छ, मैले बुझेअनुसार आज डिस्चार्ज पनि हुनुभयो। त्यो घाउ एकदमै पाकेको रहेछ, मैले त्यो फोटो पनि हेरेको थिएँ होइन। रेस्ट गरेर अहिले चाहिँ आज डिस्चार्ज हुनुभएको छ, अहिले मच बेटर छ।
रवि लामिछानेलाई त्यागी नेता भनेर मान्न सकिन्छ?
के छ?
के लाग्छ हजुरलाई?
तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ, अब हजुरलाई के लाग्छ?
हो त्यही हो, मलाई पनि त्यही लाग्छ।
प्रधानमन्त्रीको रूपमा रवि लामिछाने नै अगाडि आउनुपर्ने भनेर केही मान्छेहरूले भनिरहेका छन् होइन? बालेन शाहलाई प्रधानमन्त्री मान्ने कि रवि लामिछानेलाई मान्ने क्या? पार्टी सभापति त रवि लामिछाने हुनुहुन्छ, बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट दिनुभयो क्या?
यसो छ क्या, त्यसमा चाहिँ म तपाईँलाई कसरी बुझिदिनु हुन तपाईँ मार्फत निवेदन गर्छु भन्दा त्यागको मात्र कुरा होइन, उहाँले देखाउनु भएको उदारताको पनि कुरा हो। किन भन्दा वैकल्पिक राजनीति छ्यालब्याल भइराख्दा, छरप्रष्ट भइराख्दाखेरि उहाँले जुन विवेकशील साझा हुँदै मलाई पनि एउटा ठुलो नैतिक राहत पनि भयो। आफू त्यो पार्टीबाट प्रदेशको सांसद थिएँ, अहिले आएर यता प्रतिनिधि सभाको भइरहेको बेलामा अहिले विवेकशील पनि राजसभामै आउँदा मेरो एउटा ठुलो राजनीतिक दायित्व पनि सबै त्यो वैकल्पिक शक्ति आफू जुन जराबाट आएको त्यो एक ठाउँमा पनि आएको छ। त्यसको लागि उहाँले कस्तो खालको उदारता देखाउनु भयो भन्दा म मात्र होइन सबैलाई समेट्नको लागि म एक कदम पछाडि हट्न पऱ्यो पनि पर्छ भन्ने कुरा उहाँले व्यवहारमा देखाइदिनु भयो क्या। जुन नेपाली राजनीतिमा पहिला यसो हेर्नु भने बिरलै कुरा, मान्छे टिकट नपायो भने पार्टी छोडेर अर्कोमा गएर टिकट लिइदिइहाल्ने, अस्तिसम्म एउटा पार्टीमा बिचमा अर्को पार्टीमा फेरि अर्को पार्टीमा आउने संस्कारबाट उहाँले चाहिँ यो ध्रुव, तेस्रो ध्रुव अथवा वैकल्पिक ध्रुवलाई दिगो राख्नुपर्छ भनेर जुन खालको एउटा भावना देखाउनु भएको छ व्यवहारमा, त्यो पनि नेपाली राजनीतिमा तपाईँले यसो इतिहास कोट्याउनु भयो भने धेरै कम मान्छेले मात्र त्यो निष्ठाको राजनीति देखाउन सक्नु भएको छ। सो त्यागको मात्र कुरा होइन, उहाँ कति डेमोक्रेटिक छ र अहिले नेपालमा नयाँ सोच वैकल्पिक राजनीति एक ठाउँमा उभिन पर्ने आवश्यकता कति महसुस गर्नुभएको छ भन्ने कुरा उहाँको व्यवहारले झल्काउँछ।
अब प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेलाई भनेर पहिला नै तोकिएको छ भन्ने छ क्या, के भन्नुहुन्छ यो विषयमा?
अनि त्यो त यस्तो छ, त्यो अहिले एउटा आह्वान गरेर जनतामा एउटा उत्साहको लागि एउटा आशाको लागि गरे हो। त्यो चिजहरू त पछि पार्टीको त एउटा प्रक्रिया पनि हुन्छ नि त, विधि पनि हुन्छ नि त।
बिराजभक्तलाई चाहिँ कुन मन्त्रालय? युवा नै हो फेरि।
त्यो अहिले होइन, त्यो पछि त्यतिखेर के हुन्छ नतिजा त्यो अनुसार चाहिँ गर्ने हो, त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ। अहिले त्यो मुख मनमा आयो भन्दैमा बोल्ने कुरा होइन यो
अन्तिम प्रश्न, गगन सरकार कि बालेन सरकार कि केपी ओली सरकार, कुन सरकार हो? कि प्रचण्ड सरकार हुने हो? तिनजनाको त चर्चा खुब छ, लास्टमा गएर प्रचण्डले म्याजिक नम्बर चलाएर बाजी मार्ने हो कि के हो, त्यो पनि प्रश्न छ है। ल भन्नुहोस् ठ्याक्कै।
होइन। हाम्रो त यत्रो समर्पित सङ्गठनले नै अहिले योपालि जुन हाम्रो पार्टीले गरेको निर्णयमा बालेन सरकार भनेर अगाडि बढेको छ, हामी त त्यसमा नै एक नासे पाइला चलाएर अगाडि बढ्ने।
अब त हुँदा हुँदै ऋषि धमला सरकार पनि आइसक्यो,
अब एकछिनपछि प्रिन्स सरकार पनि आउला।
अन्तिममा अगली बार,
भइसक्यो सरकार।
अब कि बार
अब के बात
अब की बार।
बालेन सरकार। ल ल।
हस्, thank you.
र अर्को कुरा चाहिँ म नेता बन्नको लागि होइन होइन, म त एउटा जिम्मेवार नागरिकको हिसाबले केही गर्न पाइन्छ, काम गर्न पाइन्छ भन्ने हिसाबले हो होइन। सो नयाँ नयाँ कुराहरू छ, आइरहेको छ, लागिरहेछौँ होइन, कसरी हुन्छ अब योगदान अझ पनि देशलाई दिन सकौँ भन्ने हिसाबले चाहिँ लागिरहेको छु।
एउटा पूर्व कप्तान, नेपाली क्रिकेटको यत्रो ठुलो नाम होइन, राजसभामा प्रवेश गर्ने सोच चाहिँ कसरी बढाउनु भयो?
होइन, अब सोचभन्दा पनि कस्तो भने जुन कुरा उहाँहरूले मलाई अफर गर्नुभयो होइन, त्यसपछि मलाई पनि लाग्यो हो यो राइट टाइम होला। अब जस्तो यो अब जेनजी आन्दोलनपछिदेखि लिएर देशमा हरेक कुराहरू अब भइराख्दाखेरि होइन, अब साँच्चीकै नेपाललाई चेन्ज ल्याउने हो भनेदेखि हामी चुप लाएर बस्न मिल्दैन। जो पनि हामी जिम्मेवार ठाउँमा छौँ, उहाँहरूले पनि आफ्नो तर्फबाट फेरि पनि देशको लागि चाहिँ केही न केही गर्न अगाडि बढ्नुपर्छ, हातेमालो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको हो।
तर रासोपामै किन भन्ने प्रश्न पनि हो नि।
मेबी अब अहिलेको हिसाबले रासोपा जसरी अगाडि बढिरहेको छ, जुन सोचका साथ बढिरहेको छ होइन, र जुन किसिमले हामीले पछाडि देखिसकेको छौँ होइन, कि नयाँ सोच नयाँ तरिकाले जानुपर्छ भन्ने हिसाबले हो होइन। र उहाँहरूले जुन किसिमले मलाई मात्र होइन, अब खेलकुदलाई मात्र होइन, हरेक सेक्टरको लागि राइट पर्सन एट राइट प्लेसको हिसाबले यसरी पिच गरिराख्नु भएको छ, सायद त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ है।
यो प्रत्यक्षमा तपाईँको एक्सपेक्टेसन थियो हामीलाई, तर समानुपातिकमा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँ प्रत्यक्ष रूपमा चाहिँ किन नआउनु भएको?
चर्चित व्यक्तित्व।
होइन, अब जसरी हुन्छ योगदान दिने हो, जुनसुकै रोलमा होस्। भोलिको दिनमा पनि म चाहे राजनीतिमा संलग्न हौँ नहौँ होइन, मेरो तर्फबाट मैले के दिन सक्छु म त्यो देशको लागि दिनेछु। हस्, thank you, thank you, sorry.
अहिले केही
अस्ताउँदै गरेको सूर्य होइन कि उदाउँदै गरेको सूर्य जस्तो सबैजनाले एउटा आशा देखेर यसरी आइदिनु भएको छ होइन। तर चिन्ताजनक नै विषय छ, अवस्था छ। किन भन्दा योभन्दा अगाडि हामी संसदमा हुँदाखेरि तपाईँहरू हामी त्यहाँ आन्दोलनरत रहेको पनि देख्नुभयो। मानव तस्कर लगायत व्यथिति विसङ्गतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सङ्ख्याको सामर्थ्य कम भए पनि कहिले पनि आवाज चाहिँ कम गरेन होइन। र त्यसकै फलस्वरूप भनौँ न दुई तिहाईको सरकारले हामीलाई जुन खालको दमनहरू गर्यो, सबै चिजहरू थियो, त्यसकै फलस्वरूप एउटा आन्दोलनले चाहिँ ताजा जनादेश अब यसरी हुँदैन भनेर भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ संसद विघटन हुनुभन्दा अगाडि नै सामूहिक राजीनामा दिएर ताजा जनादेश लिनुपर्छ र चुनाव गर भनेर माग गरेको पार्टी पनि हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण पनि गराउन चाहन्छु। र त्यो चरण जब पार भइसकेपछि जे जुन देशैभरिमा एउटा लहर के आयो भन्दा वैकल्पिक शक्तिहरू, वैकल्पिक व्यक्तिहरू अथवा समाजमा हामी जस्तै समान विचार राख्ने, सुशासनको पक्षमा उभिने पार्टी, व्यक्ति, समूहहरूसँग एकीकरण हुँदै हुँदै चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। म आजको यो यस अवसरमा गाह्रो अवस्थामा, किन भन्दा आजभन्दा 3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि चुनावमा जाँदाखेरिको अवस्था यति गाह्रो थियो कि हामी 4-5 जना मात्र हुन्थ्यौँ, सबैले हामीलाई खिसी टिरीहरू गर्थ्यो होइन, ए तिमीहरूले के सक्छ भन्थ्यो होइन। त्यसबाट आज जे छन् एउटा नागरिक स्तरबाट एउटा उत्साहजनक, आज हाम्रो रूपन्देहीबाट ओमजी पनि आइपुग्नु भएको छ होइन, बसन्त पनि आइपुग्नु भएको छ होइन। सो म तपाईँहरू सबैलाई यो नयाँ यात्राको लागि, नयाँ नेपालको नयाँ युगको जुन हामीले सङ्कल्प गरेका छौँ त्यसमा तपाईँ हामी सबैजना दत्तचित्त भएर लाग्न सकोस् भन्ने कामना पनि म तपाईँहरू मार्फत व्यक्त गर्न चाहन्छु। मलाई अर्को कस्तो लाग्छ भन्दाखेरि अब हामीले राजनीति मात्र होइन समाजको सोच पनि बदल्न पर्ने अवस्था चाहिँ आएको छ। किन भन्दा राजनीतिले समाजलाई र समाजले राजनीतिलाई कम्प्लिमेन्ट नगरेसम्म दुइटै ठाउँ चाहिँ तपाईँको स्वस्थ सुसंस्कृत हुँदैन होइन। अहिले जे जति पनि समस्या छ त्यसमा नागरिक स्तरबाट पनि हामीले अलिकति सचेत भएर काम गर्नुपर्ने अवस्था चाहिँ छ। किन भन्दा देश अहिले सामान्य नियमित निर्वाचनमा होइन, अस्तिको आन्दोलनपछि चाहिँ अलिकति तपाईँको असाधारण परिस्थितिबाट एउटा नयाँ म्यान्डेट लिएर चाहिँ हामी अगाडि जाँदैछौँ। म तपाईँहरू मार्फतबाट सबैलाई के रिक्वेस्ट गर्छु भन्दा एकजना मान्छे निर्वाचित हुने नहुने, एकजना मान्छे प्रधानमन्त्री मन्त्री हुनेसँग सम्बन्धित कुरा होइन। देशले दिगो खालको निकास कसरी पाउने, व्यथितिहरू कहाँ छन्, कर्मचारी संयन्त्रलाई हामीले सुधार गर्नुपर्ने हो कि करका प्रणालीहरू सुधार गर्नुपर्ने हो कि सांस्कृतिक प्राकृतिक सम्पदाहरूलाई संरक्षण कसरी गर्ने, युवा उद्यमीहरूलाई कसरी प्रवर्धन गर्ने, खेलकुद क्षेत्रलाई कसरी उकास्ने भन्ने कुराहरूको यावत बहसहरूको ठाउँमा चाहिँ हामी पुगेका छौँ। सो म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा सबैजना जिम्मेवार भएर काम गर्ने ठाउँमा चाहिँ पुगेका छौँ हामी होइन। त्यसको लागि तपाईँहरूलाई साथ समर्थन, म मेरो साथी त्यसले चाहिँ एउटा चेन्ज चाहिँ खोजिएको छ, तर के चेन्ज भन्ने चिजमा चाहिँ हामी प्रवेश गर्नुपर्छ। अब सिर्जना भाउजूको विषय विज्ञता, अब तपाईँहरूले एउटा कल्पना गर्न, सपना त हामीले पनि देख्न पाइन्छ होला नि होइन। हामीले देख्दा ज्ञानेन्द्र मल्लले संसदमा युवा र खेलकुदको विषयमा दमदार तरिकाले प्रस्तुत गरिरहेको अब हामीले देख्ने कि नदेख्ने त? सिर्जना भाउजूले युवा उद्यमशीलता र IT सेक्टरको बारेमा जुन अहिले सम्भावनाहरू विश्वले नै बोकेको बारेमा उहाँले नीतिगत र व्यवहारिक कुरा गरेर देख्न पाउने कि नपाउने त? यो बिराजभक्तले पहिला जस्तै अझ पहिलाभन्दा सशक्त तरिकाले सुशासनको पक्षमा बोलेको अब देख्न पाउने कि नपाउने त? नागरिकहरूको आत्मसम्मानलाई सुनिश्चित गर्नलाई उभिएको देख्न पाउने कि नपाउने त? अपनत्व लिएर अहिले समस्या के छ, विकासमा तपाईँ हाम्रो अपनत्व छैन, नीति निर्माणमा तपाईँ हाम्रो अपनत्व छैन। जुन हामीले चाहिँ जहिले पनि के भने नेपाली नागरिकले तिनवटा कुरा खोजेको छ, आत्मसम्मान, अपनत्व र अस्तित्व। यो तिनवटा कुरा खोजेको चिजलाई सम्बोधन गर्ने बेला भएकोले गर्दाखेरि यो जिम्मेवारी कोही निर्वाचित हुने व्यक्तिको, संसद हुने व्यक्तिको मात्र होइन, सारा नेपालीको साझा जिम्मेवारी पनि हो भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा म सुम एकदमै thank you होइन। मलाई पनि अहिले झन् इन्करेज के भएको थियो भन्दा अस्तिको पालि हामी सांसद त भयौँ, जम्मा 21 जना थियौँ, त्यसमाथि पनि सभापतिज्यू जेलमा, एकजना उपसभामुख हुँदा जम्मा 19 जना मात्र थियौँ कि टाउको चाहिँ भए जस्तो हातखुट्टै नभए जस्तो, न सङ्गठन भएको न वडा अध्यक्षहरू अथवा स्थानीय सरकारमा हाम्रो प्रतिनिधित्व भएको होइन, केही पनि नहुँदाखेरि ल्याएको नतिजालाई आज तपाईँहरूले बुझेर मनन गरेर त्यसलाई एउटा सुसंस्कृत तरिकाले बढाउनलाई आएकोले गर्दा मेरो आत्मबल झनै बढिया छ। यही पालि पनि म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दाखेरि अरू साथीहरूको उम्मेदवार साथीहरूको त वडा अध्यक्ष आफ्नो पार्टीका छन् होइन, प्रदेशका सांसदहरू आफ्नो छ, हाम्रो त कोही छैन, हाम्रो त जनता बाहेक कोही पनि छैन। तर त्यो जनताको बल जस्तो लोकतन्त्रमा ठुलो बल कसैको हुन्न भन्ने विश्वास पनि मैले लिएको छु। म आज एकदमै आभार छु। मेरो विचारमा हाम्रो क्षेत्रमा पार्टी प्रवेशको सबैभन्दा ठुलो कार्यक्रम नै आजै भएको होला। त्यो पनि अब हाम्रो वज्रजीकै वासिङ सेन्टरमा अब गाडी मात्र सफा गर्ने होइन कि देशको भ्रष्टाचारीहरूलाई पनि सफा गर्न सक्नुपर्छ हामीले होइन। यही वासिङ सेन्टरबाट त्यही सन्देशको निवेदन गर्छु। शारदी दिदी, तपाईँले त्यहाँदेखि आएर हामीलाई एउटा सद्भाव दिनुभएको छ। समीर, सुदन, सुभाष, सृजना भाउजू, ज्ञानेन्द्र र सबैजना साथीहरूलाई म एकदमै आभार। तपाईँहरूको अथक प्रयासले गर्दा नै यो उत्साह ऊर्जा आएको छ। हाम्रो यहीँ छेउको हार्ती अजिमा, हाम्रो यहीँको विजयेश्वरीको आशीर्वादले आजको पार्टी प्रवेश कार्यक्रम सफल र पार्टी प्रवेश गरिसकेपछि साथीहरूले आफआफ्नो तहबाट राम्रो जिम्मेवारी र समाजमा सहिष्णुता र सकारात्मक भूमिका खेल्नुहुन्छ भन्ने कामना राख्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
मेन
अले अन झीगु नां दुने हानं। थ्व मखु नि। थन जि र पासा नं नां काइदी मते।
ना
थ्व र
शैलेश अर्याल। समीर सागर नेपाल। यस्तै शङ्कर तिवारी। यस्तै सन्तोष मानन्धर।
Welcome हजुर।
विकास थापा।
हजुर।
यता हेर्नु न एउटा।
ए, थन जी कार्यक्रम।
बाबु वैद्य।
दाइलाई भाइलाई स्वागत गर्न आएको।
Thank you. अग्रिम बधाई तथा शुभकामना।
यस्तै उमा बस्नेत।
यता हेर्नु न, यता, एउटा यता, यता, यता हेर्नु न।
ज्यू, ज्यू।
कुन्दन।
Welcome.
Kundan Upadhyay.
ज्यू, ज्यू। जि एकछिन फोन आएको, ज्यू, कार्यक्रम दु, एकछिन फोन है।
यस्तै शैलेश खड्की।
एउटा यता, एउटा यता, एउटा यता हेर्नु न।
क्या, क्या?
अरुण तुलाधर।
Welcome.
Arun Tuladhar. Arun Tuladhar. Shri Arun Tuladhar.
एउटा यता, यता, एउटा यता हेर्नु न, एउटा।
जानु। कमल घले गुरुङ। कमल घले गुरुङ। विनय हो?
हजुर।
विनय मुनिकार।
मुनिकार।
विनय, विनय।
ए, विनय, विनय मुनिकार। विनेश जोशी।
एउटा यता, यता, एउटा यता। Welcome.
Thank you.
Vinay Joshi.
Vinesh
Shri अमात्य।
सूर्य।
एउटा यता, एउटा यता।
ठिक, ठिक छ, welcome.
Vinesh Joshi, Shreya अमात्य।
श्रेया अमात्य।
श्रेया अमात्य हुनुहुन्छ। सन्दीप रजक। सन्दीप रजक।